साथीहरू, म चाहिँ यो गर्दै थिएँ कि यो चाहिँ नानीकोमा थियो नि त, नानीकोमा थियो। अनि त्यो दराजभित्र राख्यो। अनि त्यसपछि हामीले यो बाहिर राख्दै थियौँ। अनि बाहिर त नराम्रो देख्यो कि, कस्तो नराम्रो देख्यो। यो त काठ कलर हो नि त हाम्रो उयो भित्र जुन कलर छ यो कलर छ कि। फेरि यहाँ किचनमा खास यो किचनकै दराज हो नि त, त्यो पहिला उता राखेको थियो। नानीकै के के लुगाहरू के के माथि गुडियाहरू सजाउँथ्यो नि त, किचनको नभए पनि जे सजाउने उयो के। अनि त्यो भएर अहिले चाहिँ अब बाहिर फेरि आमा छोरी मिलेर भित्र ल्यायौँ। अनि त्यसपछि मैले यो के अरे यो प्राइमर सेतो सेतो चाहिँ हिजो बेलुका लगाइराखेको थिएँ कि। अनि फेरि यो चाहिँ अघि बिहान यति चाहिँ मैले अघि लाएँ, अनि नानी पुऱ्याएँ आएँ, अनि चिया खाएर फेरि यो लगाउँदैछु। अब यति लगाएर फेरि म अनि जान्छु पसलतिर। हाततिर यस्तो यस्तो लागिरहेछ। अनि त्यही काठ कलर चाहिँ राम्रो अलिक कलर के किचनमा सुहाएन के। हाम्रो त किचन पनि एकदम भरिभरि भयो। फेरि अब यो नराख्ने थियो, अहिलेको टाइममा काठहरू कस्तो महँगो, त्यति दराज किन्दा त्यत्रो त्यत्रो पैसा जान्छ। अनि त्यो भएर चाहिँ किन यो गर्ने, कलर त अलिकति मैलो भएको हो भनेर चाहिँ हामीले यो कलर गरेर राख्नु लागेको के साथीहरू। अनि यो म गर्दैछु। म यति अहिले चाहिँ हाम्रो 7 बज्दैछ, म यति कलर भ्याइसक्छु। मैले पहिला चाहिँ व्हाइट कलर पनि छ कि त्यो लगाउँ कि सोचेको थिएँ, अनि फेरि पछि अलिकति दलेको राम्रो लागेन, अनि मैले फ्रिज कलरै गरिदिनु लागेको। अनि भित्ता कलर पनि हुन्छ नि त भनेर चाहिँ मैले यो कलर चाहिँ म अहिले गरिरहेको छु। अनि भरेतिर सुक्छ, अनि सिसाहरू पुस्ने। अनि आमाले यहाँ चाहिँ अब भाँडाहरू सजाउनुहुन्छ कुन कुन हो। हातहरूमा पुरै लागेको छ। ए, सिसाहरू पनि अहिले दलिदिन्छु, भरेतिर पुस्नु पर्ला। के चिज आमा? चुरा? के
टम्बारीले त्यो गरेर पनि माटो खेलेर पनि अचेल त राम्रो देखिन्छ मेरो हातहरू। चस्मा पनि लगाउनु पर्यो एकचोटि।
आमामा, क्या ब्युटिफुल देखेको, ब्युटीका फुल।
Hello, how are you?
हजुर, Good good. हाम्रो ह्यान्डसम बाबु कहाँ गए त नि?
त्यो नानीको होला है त्यो चस्मा।
यो चस्मा नानीको हो नि। खै नानीले किन सम्हालेर नराखेको? आज दिदी बिहानदेखि नै काममा लाग्नु भएको छ। काम गरेर
ब्लग बनाएको
कस्तो मजा आउँदैछ दिदी?
आउँदैछ। आमालाई सघाइदिएको नि। सिसाको पुस्यो यता लाग्छ, फेरि सिसामा पुस्यो तल्लोपट्टि मेटिन्छ, त्यो तल लगाए सिसामा दलिन्छ के गर्नु?
त्यस्तै हुँदो रहेछ के। यो स्टोन चाहिँ मैले र बाबुले बनाएको कलर गरेर, तर थाहै छैन कहिलेसम्म यसको कलर बस्छ।
बाबुलाई भात भोटिदिन्छु त।
ल हाम्रो चाहिँ चिया पाकेछ यहाँ। एकचोटि चिया पानी सबै खाइसक्यो, निस्किन लागेको आमाले चिया खाऊँ न आमा छोरी भनेर फेरि आमाले बनाउनु भएछ। यो टेबल चाहिँ हाम्रो थोत्रै भएको, अनि यसलाई भत्काए भुत्कै गरेर फालिदिने भनेको।
फाल्ने हो।
के उतातिर फुल राख्नुहुन्छ आमा यो?
हुन्छ, नभाट्नु भएपछि
ल हेरौँ, फुल राख्नुहुन्छ भने फुल राख। मेरो नङ त नङ नकाटी भएन त्यो कलरले त। 8:15 भइसकेको छ साथीहरू आज त। अनि
कपालको लुरी पनि फुटाउनु पर्यो।
गाजल लाएको छैन, गाजल बोकेर जानु पर्ला। हिजो पनि गाजल बोकेर जानु बिर्सेछ, तल छ कि भनेको छैन। गाजल मलाई त गाजल जरुरी हुन्छ, घर बस्दा त नलाए पनि हुन्छ, तर पनि के गाजल चाहिँ चिया खाइहाल्नु पर्यो। घामको ताप आयो के, 8:15 बजी नै यस्तो हुने हो है, 8:15मा यत्रो दिन चर्किने के। बाबुलाई पुऱ्याउनु कविता गएछ, खाइहाल्नु पर्यो चिया। आमा त्यो कलर त्यो भित्रपट्टि नलगाउनु, त्यो कलर मलाई जरुरत छ, त्यो अलिअलि नमिलेको छ नि त्यो उसमा, त्यहाँ लगाउनुलाई। के हेर्नुभयो? सेतो कपाल?
सेतो कपाल हेरेको नि।
ए होस्, नुहाउनु पनि पर्ने थियो आज। ए कामै 5 बजी उठ्दा पनि कामले भ्याउँदैन साथीहरू।
अब शनिबारको पार्लर पनि लगा।
एउटा शनिबार आउँछ त्यही दिनमा के अरे बच्चालाई कपाल काट्नु, बाबुलाई कपाल काट्नु पनि शनिबारै दिन तोकेको छ है, मलाई लानुपर्छ।
आज हाम्रो फेसियल त झन् गरेकै छैन।
2 त 3 हप्ता भइसक्यो त्यसलाई मैले कपाल काट्नु लानु भनेको। बच्चाहरूले मलाई घुम्नु पनि लैजाऊ भन्छ बच्चाहरूले मलाई नै शनिबारमा। अनि के के पकाएर खुवाउनु पनि मैले नै शनिबारमा अरे। त्यो स्पेसल हुन्छ नि केही चिज बच्चालाई खानु मन लागेको चिज त्यस्तो। अनि के केहरू कामहरू बाँकी छ होइन, त्योहरू पनि अब मैले, तर त्यो कामहरू चाहिँ आमाले मलाई सोध्नुहुन्छ नि त है, मिलेर हामी सल्लाह गरेर गर्छौँ नि त होइन। त्यो भएर पनि हाम्रो भित्रको कामहरू नसकेको हो क्या घरको। कस्तो घाम, घाम चाहिँ अति चर्क्यो। आइसक्यो स्कुटरको त्यहाँ सोध्यो?
मैले फोटो खिचेर ल्याएछु। अनि
होइन, दुईजना गएर सोधौँला नि भनेको के।
त्यो फोन गरेर सोध्छु म।
ए, हामी यही माथिको हो भन्ने नि त होइन, डिस्काउन्ट हुन्छ कि भनेको क्या अलिकति। यहाँ हेर्नु न हाम्रो, म चाहिँ गिलास पुऱ्याउनु भित्र जाँदै थियो, यहाँ झरेछ कि हाम्रो फुल हेर्नु न कस्तो गरेर, यतातिर पनि झरेछ पुरै। यो फुलको कलर अनि यो फुलको कलर सेम टु सेम। ल यता पनि झरेछ, यता पुरै झऱ्यो।
यहाँ छ शीतल छ।
बाबुको गाडीहरू यहीँ हुन्छ पार्किङ अचेल। कविता, अब त बाबुको गाडीको पार्किङ पनि त्यहीँ हुने रहेछ। हाम्रो कति ठुलो ठाउँ छ थाहा छ नि, होइन नि? त्यहीँ आमाको भेडाको जस्तो ज्याकेट। म एउटा कुरा अब झन्डै आँखाले घोच्यो अरे, आँखामा घोच्यो यो।
नानी उडिनु नि त।
यो आमाको यो के भएर आमाले गर्नुभयो यो कालो कालो टाँका चाहिँ के गर्नुभयो अरे?
अब गोजीहरू माथि छातीमा के तल सारेको।
यो गोजी के यहाँ थियो अरे होइन, के भन्छ आमाले यहाँको गोजी निकालेर यहाँ सार्नु भएछ क्या तल। त्यो हातले सेतो धागो नभेटाएर होला कालो धागो। आमा उतै थिइन् यतिखेर, आमा अस्ट्रेलिया हुनुहुन्थ्यो नि यतिखेर। यो पनि यो गोजी यो थियो यहाँ, यहाँको यहाँ।
अस्ट्रेलियामै बनाएको त
आम्मामामा मलाई त घामले चर्क्यो।
भयो भयो बनाउनु पर्ने।
ल म अब
त्यही राखिदिए पनि हुन्छ मलाई।
होइन, म गाजल गुजल लगाएर जानु पऱ्यो नि त अब। आउनु है, आमा पनि पर जानुहुने रे पसलसम्म। ल गएर बाई। ल आमा बाई गरिदिएँ, बाई।
ल बाई बाई।
म चाहिँ यहाँ साथीकोमा आएको, सानो बिरामी थियो, अहिले फल फ्रुट किनेको छु। ढोका पो कताबाट हो, पछाडिबाट जान्छु म चाहिँ, पछाडिबाट जानु पऱ्यो। हेलो छामा, म चाहिँ यहाँ छामाको घरमा आएको, पर्दा राम्रो लगाएर, प्राइस पनि राम्रो
नभन फेरि।
होइन, प्राइस त यहाँ त भन्दिनँ नि, तर प्राइस पनि राम्रो, पर्दा पनि राम्रो। छामाले प्राइस नभन अरे,
लाज हुन्छ।
के को लाज हौ, झन् राम्रो पाउँछ नि। कस्तो राम्रो लाग्यो। म अहिले सोध्ने क्या, यो पर्दा खिचेर पनि लगेँ। ल साथीहरू, म चाहिँ पर्पलवाला सकेँ, लेभेन्डरवाला सकेर मैले चाहिँ यो रेड कलरको सुरु गरेको। अनि मैले यो चाहिँ यो के भन्छ यसलाई, अगाडि त्यो ऊ भएको बनाउनु पर्ने थियो कि, पोटली बटन भएको बनाउनु पर्ने थियो, म त बिर्सेछु कि। अनि त्यसपछि फेरि मैले यहाँ गला काटेर रेडी भइसकेको कुर्तालाई फेरि गला काटेर यहाँ पोटली बटन बनाउनु लागेको। यहाँ फुसुक्कै बिर्सेछु म त, सिलाएँ सिलाएँ, ल अब चाहिँ रेडी भयो है भनेर अलिकति हातको काम मात्रै बाँकी राखेर गरेको त अब यता यता यो बटन अब मैले फेरि गर्नु पर्ने भयो नि यहाँ। कहिले काहीँ यस्तो हुन्छ कि। अब म यिनीहरू गरिसक्छु, पर्पल अर्को त गरिसकेँ, अब त्यसलाई चाहिँ आइरन र लक मात्रै बाँकी छ। अब भोलि मात्रै गर्छु तिनीहरूको आइरनहरू, तर मलाई यो चाहिँ गर्नै पर्ने भयो नि। न अब बटन बनाउनु पऱ्यो, कमसेकम पनि 10वटा त बनाउनु पर्ला, 10वटा बनाएर लगाउनु पऱ्यो। अघि नै भयो भने सजिलो हुन्छ नि त, अब अहिले लगाउनु चाहिँ अलिकति गाह्रो हुन्छ क्या। त्यही भएर अब के गर्ने, त्यही पनि अब आफूले यादै नभएपछि अब यही बनाउँछु साथीहरू। अब एकैचोटि घर गएरै भेट्छु साथीहरू।
रुपियाँ किलो पाएर दिदी।
200 रुपियाँ किलो पाएको यो सुन्तला मैले जाल्पा चोकमा, फर्स्टकै गाडामा कि त्यो माथिल्लोपट्टि त्यो भित्रपट्टि राख्छ नि, तल गएन।
हामीले त 330 रुपियाँ किन्छ त्यहाँ।
अब 4 किलो लिएर आउँथ्यो नि त।
छामा भेट्नु जाँदै थियो नि त, त्यो सुन्तला त म त्यो घरलाई चाहिँ बेलुका ल्याउँछु सोचेको थियो, फेरि लोभ लागेर लिएर आएको। 200 रुपियाँ किलो भनेको त धेरै सस्तो लाग्यो, 300 कति रुपियाँ, 330 रुपियाँमा ल्याएको अस्ति अस्ति।
अझै खाने हो? भयो है। होइन,
म त एक पिस मात्रै दिनुभयो।
मैले पनि दुई पिस खायो।
कति गुलियो छ है
ऊ बाबुलाई आधा दिएर आधा दिदी र मैले खाएको।
बाबु, रस चुयो त धेरै बाबुको नि, हात धोएको छ नि है।
खै खै
भोलि त खुसी स्विमिङ रे उसको।
पाइन्ट पनि त्यो
यो फुटेछ।
त्यो चाहिँ मिठो छ कि छैन?
किरा त छैन नि आमा।
छैन
किरा होला ऊ यो फुटेकोमा चाहिँ पनि
छैन छैन, खा त खान।
म त्यसलाई खान्छु।
म भयो, म पुग्यो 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 पुग्यो, मलाई पुग्यो कि पुग्यो पुग्यो भनेको
ल यो ल यति खा के कहाँ पुग्यो? यहीँ छस् त।
पुग्यो कि पुग्यो मलाई।
ल खा
अघि पनि खाएको कि मलाई पुग्यो भनेको। एक दिनमा धेरै चिज,
पुग्यो भन्यो भने नखाने के, मलाई पनि पुग्यो भनेपछि मलाई पनि जबरजस्ती दियो भने मलाई पनि मजा
ल नानी आऊ।
एक दिनमा धेरै खानु हुँदैन क्या।
आउँदैन।
मैले तल एउटा खायो।
ल आमाले यति नै राख्नु। सुटेछ
छ्यामालाई त मैले आँप अनार लगिदिएको, आँप र अनार लगिदिएको, सुन्तला अलिकति, सुन्तला आँप, सुन्तला आँप अनार लगिदिएको।
आँप त अहिले नलानु पर्थ्यो, नखानु आँप।
कस्तो लाग्यो? यो पनि मिठो छ होइन? म त सुन्तला त लोभ लागेरै ल्याएको, 200 रुपियाँ भन्दा त साह्रै सस्तो लाग्यो कि मलाई त।
अझै लिन्थ्यो नि त।
झन्
अब के गर्ने, मैले कहाँ बोकेर जाने त है, धेरै सामान भयो थियो मेरो, पहिल्यै एक झोला थियो। अनि ल मिठो भयो जे होस् होइन। मलाई चाहिँ ल्याएपछि चाहिँ यस्तो मिठो गरेर खायो भने त त्यो पनि यस्तो सुन्तला होइन नि, त्यो अर्कोवाला हो यामा।
यहाँ चाहिँ किन 320 रुपियाँ किलो? 320 होइन, 330 है।
330, मैले पनि अस्ति ल्याएको 330 हो।
उसको अलि ताजा भनेर होला के।
नै नै आमा, त्यो सुन्तला अर्को खालको, त्यो बाक्लोवाला छाला होइन, यो चाहिँ ओरिजिनल सुन्तला हो, तर अलि ओइलेको छ, मिठो चाहिँ मिठो है।
उयो हेरेर खा त। मिठो छ।
यो ए हेर्नु न सुन्तला, यो राम्रो छ त सुन्तला। यो चाहिँ के हो त? ए बोको रहेछ, अझ यो लागेको स्टिकर लागेको रहेछ नि।
यसले कलरहरू नपुसेको पाइयो, त्यसले कलर पुस्छ,
अब होमवर्क चलिरहेछ बाबुको, अनि नानी चाहिँ सुतेछ कि आज म आउने बेलामा सुतेको रहेछ। हजुर के भन्नुभयो?
जे पायो त्यसले कलर पुस्छ क्या तैँले।
मैले पुसेको छैन, मैले ट्यावलले मात्रै पुसेको। पर्यो दराज कस्तो भएछ भनेर, कस्तो राम्रो भएछ। मैले कम्ती राम्रो लगाएँ नि त, भित्र चाहिँ लगाउनलाई कलर पुगेन, भोलि पर्सि वाइट त छ तर नलगाउने। यहाँ चाहिँ प्राइमर मात्रै दलेको, सुक्नु त सुकेछ। अब यिनीहरू पुस्नुपर्छ, भोलि पुसपास गरेर मात्रै अब गर्नुपर्छ।
जान्न होला म त पुस्नु पो बिर्सेछ।
यो जान्छ के जान्छ, बरु यो जान्छ, ऊ छैन होला नि फेरि।
ऊ छ
ए नाङ्ले त जान्छ आमाको, ए पुग्छ त्यसले। ए भयो राम्रो। ए अनि चुहेर जाला नि।
के होस्।
यहाँ अलिअलि यो यसको सेप मिलाइदिन्छु, आमाले कहीँ कहीँ छोड्नु भएको छ क्या, थोरै कलर छ, म आजै सिद्धाइदिन्छु। यो पनि काम कति यही काममा हाम्रो टाइम गइरहेछ क्या। अनि म अहिले एकछिन खाना खायो, अब एकछिन बसेर अब यो सफा गरिहाल्छु, यो लगाइहाल्छु म कलर। मैले यसमा पनि डबल लगाइसकेँ यहाँ कलर। अब एक्स्ट्रा भएको चाहिँ तारपिन लिएर यो सबै पुस्नुपर्छ। 11:45 भयो अहिले, मैले बाहिर पनि लगाएँ, भोलि देखाउँछु अब। र यता आमाले त लगाइसक्नु भएको थियो, त्यसमा अलिअलि सेतो रहेकोमा मैले डबल गरिदिएँ। अनि यस्तो भित्रभित्र साइडमा लगायो, यहाँ तल पनि यस्तो छ, तल पनि गरिसकेँ मैले। अनि मैले अघि खुल्ला राखेको बन्द गरेको क्या म, अनि यो गऱ्यो अनि बाहिर गऱ्यो। आज त यो भइहाल्यो, भित्र त भोलि पर्सि वाइट कलरहरू ल्याएर लगाउँला। यो मलाई चाहिएको थियो बाहिर, त्यो भएको कारणले चाहिँ बचाएको के कलर। अनि अरू भद्रगोल छ त्यस्तै छ। अब चाहिँ बल्ल हाम्रो काम सकिने भयो,
फोन त यो के भयो बसेको
चार्ज लगाउनु पर्यो अब। आमा म बाहिर उ गर्दै थिएँ, आमा कान्छी हेर्दै हुनुहुन्थ्यो।
यो फोन कान्छी सिरियल भन्नु सकेको छैन त, सकेको छैन कि खोइ मेरो फोन चाहिँ
कान्छी सकेको छैन नि, यहीँ छ त, यही लानुहोस् न त, जुनमा चार्ज बढी छ त्यही लानु, अरूमा चार्ज गराइदिन्छु।
यसले र मैले कान्छी त हटाइदिएँ त।
उ यहाँ छ त कान्छी, समात्नु एकचोटि म लगाइदिन्छु। उयो हो के यो। ल अब बच्चाहरू
ल यो
पनि सुतिसक्यो, नानी त झन् अघि नै सुतेको, कविता पनि सुतिसक्यो, आमा र म मात्रै हो।
के सुटेछ यिनीहरू?
सुत्दा 12 बज्छ। डोको थुनिदिनु पऱ्यो नि त, डोको थुनिदिनुहोस्। अब चाहिँ म यो मोबाइल चार्जमा लगाइदिन्छु, मेरो ब्याट्री लो भएछ। म त कता।
तेरो लाइट कानमा ठोसेर सुत्छ है।
ल साथीहरू, अब 12 बज्छ होला। आजको लागि यति नै साथीहरू, भोलि फेरि भेटौँ ल अर्को भिडियोमा। मेरो त कलरै कलर भएछ कपडाहरू पनि। गुड नाइट साथीहरू, बाई बाई।